हेलो नमस्ते। अब आज चाहिँ यही हो, मासु भात नै छ आज पनि। मासु भात खान जुरिया छ खालि मलाई। ल है हजुरहरू, म चाहिँ खान थालेँ है। झोल त्यति छैन, ग्रेभी छ, बाक्लो छ। हेरौँ, टेस्ट गरौँ है कस्तो भएछ यो। दामी। खसीको हो है हजुर, खसीको मासु है यो चाहिँ। खसीको मासु त मिस गर्ने कुरै भएन नि। दामी भएर छ है मासु चाहिँ। झोल चाहिँ त्यति छैन र दामी भयो। एकै ठाउँमा हालेर मोलिदिउँ न त, झोल कम छ त्यही भएर। दामी भएको रहेछ ल, यस्तो हो नि त खाने त यार। अहिले चाहिँ दामी भयो खै। मासै मासु छ। बबाल, यस्तो टेस्ट त। छाला चाहिँ नखाउँ, अघि त खाइयो। खतरा छ है मासु।
के हिँड्छ हातमा खाने बेलामा? खाने बेलामा डुङ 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 हो। साह्रो मजा आयो। काँक्रो चाहिँ एकदम उ रहेछ, फ्रिजमा हालेर छ, निकालेको चिसो रहेछ, धेरै चिसो। अब म यो हड्डीको टेस्ट गर्छु है त, कस्तो रहेछ है यो। दामी हो हड्डी भने बाहिर चाहिँ मासु मासु छ। मासु मासु। बब्बाल। पानी चाहियो, झन्डै अड्केको। ल खसी पनि खाइयो। यो छालो के फाल्नु ल। नेपालीहरूको बानी छँदैछ नि, हात त चुस्नै पऱ्यो नि हो। बाउ बाजेदेखि चुस्दै आएको। अझ उहिले उहिले त यस्तो पनि गरिन्थ्यो, यस्तो गरेर यस्तो पनि दिन्थ्यो। त्यो चाहिँ अहिले मान्छे नहुँदा त ठिकै छ, गरिदिउँ न त त्यो पनि यहाँ साथीभाइ हुँदा फेरि के गरेको खाना नपाएको भन्छ, फेरि यस्तो पनि गरिदिनुपर्छ। खसी हो नि यार, नेपालीले खसी कसरी खान्छ त्यो सबैलाई थाहा छ। ल कुकुरको जस्तो दाँत भए हड्डी पनि खाइदिन्थ्यो। छैन, दामी भयो त। यस्तो बच्चामा हड्डी अड्केर यहाँ बसिरहेको छ, लात्तीले हानी हानी निकालेको थियो, बचेर यति ठुलो भयो, हड्डी नखाउँ अब। ल यो चाहिँ तपाईँहरूको लागि है त। ल हजुर, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Bye bye.